तपाईँको चाहिँ अब यो कानुनभन्दा माथि कोही पनि छैन। कागज बोल्ने हो, त्यो कागज बोल्दैछ। कर्ममा छैटौँ दिनमा प्रकाश गुरुलाई भावीले लेखेको लेखन त हो यो, होइन? कतिले भन्छन् झाँक्री भन्छ, उसकै भविष्य थाहा छैन भन्छ। साइन्टिस्ट किन मर्न पर्थ्यो त्यसो भए? डक्टर किन मर्न पर्थ्यो? आफैले उपचार गरे हुन्थ्यो त, मर्छ नि त डक्टर। आफ्नो भाग्य आफूले हेर्न मिल्दैन, कसैले पनि मिल्दैन क्या। म मेरै भाग्य हेर्न मैले मिल्दैन, म अरूकोमा जानुपर्छ भनेदेखि र केही हुन लाग्यो है भन्ने कुरा चाहिँ दिन्छ फेरि भगवान्, सङ्केत दिन्छ, यस्तो हुँदैछ भनेपछि बुझ्छ।
सङ्केत दिन्छ, सङ्केत दिँदा दिँदै पनि हेलचेक्राइ गर्यो, केयरलेस गर्यो भने के छ स्वास्थ्य अवस्था कस्तो छ?
दिँदा दिँदै अब आफूले गऱ्यो भने चाहिँ स्वास्थ्य अवस्था ठिक छ, जाडो चिसो मौसम छ,
केन्द्रमा हुनुपर्ने मान्छे अहिले बाहिर बाहिर हिँड्नु भएको छ, के भइरहेछ?
बाहिर हिँडेको छैन, म केन्द्रमै छु। आज म 3 बजेतिर काम थियो, त्यो भएको कारणले गर्दाखेरि म बाहिर निक्लेँ। अनि सानो आफ्नो पनि पर्सनल काम हुन्छ केन्द्रमा, बिहान 8 बजेदेखि 3 बजीसम्म आज सेवा दिएर अनि म विशेष आफ्नो कामले गर्दा बाहिर निक्लेको।
होइन, गुरुहरू झाँक्रीहरू यति बेला चाहिँ भाइरल छन्, चर्चित पनि छन्, नाम पनि कमाछन्, कतिले दाम कमाछन्, कतिले बदनाम पनि कमाछन्। के हुन लाग्यो देशमा चाहिँ नि एउटा सानो बालक जसको चाहिँ दुःखद निधन भएको छ, उहाँको आत्मा बोलाउने भनेर यो भ्रम छर्ने गुरुहरूले यो गर्नु मिल्छ तपाईँहरूले त्यसरी?
मैले गरेको त छैन नि, छ त गर्ने गुरुहरूले गर्नुभएको छ। मलाई यो शब्दमा बोल्न मन छैन, किनभनेदेखि एउटा मृतक परिवार शोकमा परेको छ। यो घडीमा चाहिँ सामाजिक सञ्जालमा नकारात्मक टिका टिप्पणी कसैले पनि नगर्नको लागि मैले अनुरोध गरेँ, मेरो दशमलव जोडी बिन्ती गरेँ। किनभनेदेखि बितिसकेर गइसकेको कुरोलाई कोट्याएर भ्रामिक समाचार फैलाउनु बेकार हो।
होइन, आत्मा बोलाएको छ त्यहाँ, आत्मा आ हुँ गरेको छ, त्यो आउँछ, आत्मा बोल्छ त्यसरी? त्यहाँदेखि छातीमा हातेर भन्नुहोस् है तपाईँले।
छातीमा हात राखेर भन्छु, आत्मा आउँछ, तर आत्मा आउँछ, आत्मा चाहिँ जुठोमा आत्मा आउँदैन। हेर्नुहोस्, पितृ पिसात जागेत्रहरू, यो पिसातहरूलाई चाहिँ उतार्ने, तपाईँको चाहिँ नि खलीबली गर्ने, पितृ बोल्ने हाम्रो हिन्दू परम्परा अनुसार हुन्छ, त्यो सत्य हो। तर यो चाहिँ सत्य हुँदै गर्दाखेरि मान्छे मृत्यु भइसकेपछि पुनः जन्म नभइकन पितृ आउँदैनन्। भनेको मतलब बितेको एक वर्ष, हामी वर्ष वर्ष दिनमा जन्मिन्छौँ नि, हामी एक एक वर्षमा चाहिँ हाम्रो जन्म उत्सव मनाइन्छ। उहाँ जोसुकै बिते पनि बितेको एक वर्ष पछाडि उहाँको पुनर्जन्म भएर उहाँ पिसात हुन्छ। पिसात भइसकेपछि त्यो आत्मालाई कसैले उतार्छन्, कसैले सप्ताह लाएर कटाउँछन्, कसैले काशीमा गएर बगाउँछन्, कसैले चाहिँ तपाईँको चाहिँ अब रुद्री होम यज्ञ तपाईँको चाहिँ लाखबत्ती बालेर कटाउँछन्। आफ्नो आफ्नो धर्म र आफ्नो आफ्नो रीतिरिवाज अनुसार हुन्छ। लामा जातिहरूले आफ्नो तरिकाले गर्छन्, तपाईँको चाहिँ नि अब माझी जातिले आफ्नो तरिकाले गर्छन्, गुरुङले अर्कै तरिकाले गर्छन्, छेत्री बाहुनले आफ्नै तरिकाले गर्छन्। यो सातै दिनमा, मरेको सातै दिनमा चाहिँ आत्मा आएको भनेर यो अहिले जुन सामाजिक सञ्जालमा भएको बोलिरहेको चिज चाहिँ यो सत्यता होइन।
त्यसो भने यो के हो त?
हजुर,
यो हेर्नुहोस् त एकचोटि, यो के यसो गर्नु मिल्छ? यो के हो? यो के हो त?
यो चाहिँ यथार्थ के हो भन्नुहुन्छ भने यो चाहिँ देवी देवता झाँक्रीको खाङमा हुन्छ होइन। तर अब यसरी अब यो मरेको सातै दिनमा अब झाँक्री गुरुहरूले, यो झाँक्री गुरुहरूले चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ अब यो झाँक्रीकै बदनाम गरेको,
होइन, मरेको सातै दिनमा होइन, मर्न पाएको छैन, आत्मा बोलाउने भन्ने हुन्छ, यो के हो?
जो मिल्दै मिल्दैन क्या।
होइन, कामै हुनुपर्छ कि पर्दैन?
यो चाहिँ
तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ? तपाईँहरू हजारौँ बिरामीलाई निको पार्ने मान्छे, यसरी बदनाम कमाउने कि तपाईँहरूलाई चाहिँ बिरामीको सेवा गर्ने, भक्तहरूको सेवा गर्ने?
म होइन, म हजारौँ
बोलाउनुहोस्, त्यो को हो त्यो भने म चिन्छु।
मैले चाहिँ तपाईँको बदनाम गरेँ, मैले बोला आत्मा हो त यो होइन नि। यो त यो उहाँ झाँक्री गुरु के झाँक्री गुरु हुनुहुन्छ, उहाँको नाउँ मलाई थाहा छैन होइन। उहाँले चाहिँ अब आत्मा सचिन परिवारको आत्मा बोलाइराख्नु भएको छ, बकाइदाले अब काम्नु भएको छ उहाँ। यो आत्मा सत्यता हो कि होइन, यही झाँक्रीलाई सोधी हेर्नुहोस् न एकचोटि, यो झाँक्रीलाई सोध्नुहोस्, यो झाँक्री गुरुले भन्नुहुन्छ कि यो सत्यता हो, यो आउँछ आत्मा, मरेको एकै दिनमा मरेको मर्नासाथ आत्मा आउँछ भनेर उहाँले भन्नुभयो भनेदेखि उहाँसँग म सँगै बसेर यही च्यानल मार्फत भन्छु कि च्यालेन्ज दिन्छु।
होइन, उहाँलाई फोन लाउनुहोस्। यसरी चाहिँ भ्रम गर्न मिल्छ, जनतालाई भ्रम सर्न मिल्छ?
अब भ्रम छर्न त मिल्दैन।
अनि के हो त?
मैले फोन गरेको अहिले उठेन, दुई तिनचोटि फोन गरेँ। यो चाहिँ झाँक्रीको चाहिँ बदनाम हो। अब झाँक्री मातालाई उसै त ढोङ्गी भन्छन् होइन, अब तपाईँको उसै त यो चाहिँ तपाईँको चाहिँ नि के अरे यो ठग भन्छन् होइन। अब मजाले शङ्ख फुकेको छ, देवी देवता बोलाएको छ होइन, अब तपाईँको चाहिँ ए कामेको छ, मरेको एक दिनमा आत्मा आउँछ यार, यो नचाहिने कुरो गरेर हुन्छ?
होइन, उहाँलाई त केस हाल्ने मुद्दा हाल्ने थुन्नुपर्छ भन्ने जनताको माग छ यहाँनिर।
कारबाही त हुनु परेको नि, मरेको एक दिन भएको छैन, भोलिपल्ट देशबाट आत्मा उतार्ने हो भनेदेखि यत्रो नेपाल अधिराज्यभरि झाँक्री माता, यो अहिले यो सामाजिक सञ्जालले गर्दा मात्र होइन नि त यो झाँक्री माता। हामी त तपाईँको चाहिँ पहिला वैद्यको पालादेखिबाट चाहिँ तपाईँको चाहिँ हामीले उपचार गर्दै हाम्रा जिजू हजुरबाबु एउटा कन्दमूल खाएर
अनि तपाईँले बोलाउनु सक्नुहुन्छ?
म त आत्मा बोलाउन सक्छु, बोलाउँछु।
बोलाउनुहुन्छ? कसरी बोलाउनुहुन्छ तपाईँ आत्मा भन्नुहोस् त?
आत्मा कसरी बोलाउने? अब त्यो अब यहाँ बहनासाथ तपाईँको आत्मा चाहिँ तपाईँको घर गृहमा मरेको मान्छेको आत्मा चाहिँ अब यहाँ मैले चाहिँ बोलाएँ भने ढ्याउलो ठोकेर तपाईँको आत्मा मेरो आमा कहिले पनि आउँदैन।
अनि
झाँक्री मातालाई च्यालेन्ज गरेर भन्छु, अर्काको कुलको आत्मा नि जुठोमा आउँदै आउँदैन।
हो,
नचाहिने कुरो गरेर हुन्छ? हुँदै होइन यो।
तर उहाँले त बोलाइदिनु भयो, जनतालाई त भ्रमित पार्नुभयो यहाँ।
ल हो भनेदेखि सचिन परियारको मृत्यु भएको त त्यहाँनिर मृत्यु भएपछि सबैजना त्यहाँ मृत्यु डेट भइसकेपछि छोएको मान्छे को हो त? बाउलाई त थाहा छ नि, आफ्नो बुवालाई त, सचिनको बुवालाई। मलाई यो प्रश्न गर्नै मन छैन क्या, अनि मलाई एकदम दुःख लाग्छ क्या, एउटा बितिसकेको गइसकेको सेलाइसकेको चिजलाई यसरी यो भ्रामिक बनाएर गर्न मलाई बोल्न मनै छैन क्या।
उहाँको आत्मशान्तिको कामना गर्ने कि चाहिँ उहाँलाई अझ बदनाम बनाउने चाहिँ यो दुनियाँ कुरा गर्ने के हुन थाल्यो?
यो
यो सटर चाहिँ गल्ली गल्लीमा सटर खोलिया छ, ढेङ्ग्रो ठोकिया छ, झाँक्री बनिया छ, म फल्ना घरि मोहनी बनिया छ, घरि के बनिया छ, घरि लास कोट्याएर छ, के हुन लाग्यो?
तपाईँको यो नेपालमा यो कली हो, यो कली बलेको हो। यो चाहिँ प्रशासनले पनि छानबिन गर्नुपर्छ होइन। र म चाहिँ के भन्छु, नेपाल झाँक्री सङ्घले चाहिँ यस्तो झाँक्रीलाई कारवाही गर्नुपर्छ। किनभने
अनि त्यसो भए तपाईँ चाहिँ सच्चा झाँक्री हो त?
म सच्चा झाँक्री हो कि होइन, त्यो त म सच्चा झाँक्री हो भनेर आफू नै दुधको साँची बिरालो भन्दिनँ। मलाई पनि प्रश्न गरौँ न।
होइन, तपाईँले कसरी प्राप्त गर्नुभयो शक्ति? तपाईँले ठ्याक्कै भन्नु, के के शक्ति छ तपाईँसँग?
मसँग शक्ति, मसँग देवी देवताको शक्ति छ।
हो,
तपाईँले सही कुरो सोध्नुभयो। मसँग चाहिँ के छ त, चाहिँ को के चाहिँ झाँक्री हो भन्छन् भनेदेखि म कुलबाट उत्रेको झाँक्री हो। म मेरो घरको कुल कुलाइनी शिरमा खेल्छु। मेरो घरमा मरेको पितृ छ, पितृलाई मैले बोलाएर शिरमा खेल्छु, म वन झाँक्री खेल्छु म। हेर्नुहोस्,
होइन, कुन गुरु चलाउनुहुन्छ तपाईँ? मन गुरु चलाउनुहुन्छ कि घर गुरु चलाउनुहुन्छ? कुन गुरु चलाउनुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
म मन गुरु घर गुरु होइन, म चाहिँ वन झाँक्री गुरु खेल्छु होइन, सुन झाँक्री खेल्छु।
अनि
तपाईँको चाहिँ म विशेष गरी मेरो घरको कुल आएको हो मलाई, म कुल खेल्छु।
तपाईँ कस्ता खालको बिरामीहरू निको पार्नुहुन्छ त्यसमा?
म धताउने मताउने बौलाउने छोप्ने होइन, टुनामुना, अब यो झाँक्री विधिबाट गर्ने, खड्को काट्ने, ग्रह दशा गर्ने सबै कुरो गर्छु।
होइन, तपाईँ ठिक पार्नुहुन्छ बिरामीहरूलाई? आजसम्म कतिजना बिरामी,
तपाईँले देख्नु भएको छ त यार, प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा विश्व पारेको छैन भनेर आएको बिरामी कहिले छ?
होइन, कतिजना बिरामीहरू ठिक पार्नुभयो आजसम्म तपाईँले ठ्याक्कै भन्नुहोस् न।
कति पारियो कति पारियो, दिनमा 3000 जना आउँथे हाम्रो आश्रममा, कति पारियो कति पारियो।
होइन, अहिले त 3 गेडा पनि छैन भन्छ नि त यहाँ बजारमा।
भन्नेले त भन्छ नि, तपाईँ आश्रममा आउनुहोस् न, तपाईँ बाटो बाटोमा चाहिँ क्यामेरा त्यसरा छ, यहाँनिर तपाईँ चाहिँ अनि सोध्ने प्रश्न सोध्ने, आउनु न मन्दिरमा, भक्तजन छैन।
होइन, आज पनि तपाईँ उपचार गरेर आउनुभयो त्यसो भने?
ए भगवान्, प्रकाश भुजेल गुरुको भाइ म होइन, उहाँले दिएका तन्त्र मन्त्र ज्ञान बुद्धि विवेक प्रयोग गरेर मैले जानेको यथाशक्ति प्रयोग गरेर गर्ने हो। त्यसो भए गर्दा गर्दै डक्टरले चाहिँ अपरेसन गर्दा गर्दै मान्छे मर्छ कि मार्दै हो त आन्द्रा काटेर, गर्दा गर्दै त कसैलाई त हुँदैन पनि, अथवा त उसको जस भाग्य हो नि त। हेर्नुहोस्,
होइन, देवी देवता हुन्छ भनेपछि सबै हुन्छ,
देवी देवता हुन्छ, यथार्थ हुन्छ, तर यस्तो झुट कुरा चाहिँ हुँदैन।
झुट कुरा हुँदैन।
तपाईँको 21, कोहीको 17 मासिक हुन्छ, कोहीको 16 मासिक हुन्छ, 16 मासिक अनिवार्य हुन्छ। हेर्नुहोस्, हामी छेत्री बाहुनमा चाहिँ मासिक भन्छ, अब कोही तामाङ बाजीमा तामाङमा अब तपाईँको 45 21 45 अब 64 यस्तो गर्दै जानुहुन्छ भनेदेखि आफ्नो आफ्नो रीतिरिवाज अनुसारले गर्छन्। एक वर्ष पुनर्जन्म नभइकन आत्मा आउँदै आउँदैन।
होइन, तर तपाईँले फेरि चाहिँ नि तपाईँको कुरै बाज्यो नि त। हिजो अस्ति अन्तर्वार्तामा भन्नुहुन्छ उहाँको शुद्धै नगरिकन एक सात दिन नपुगिकन शुद्धै नगरिकन आउँदैन आत्मा भन्नुभयो। अहिले त फेरि एक वर्ष पुऱ्याउनु भयो तपाईँले।
यस्तो 13 दिन पुग्नु पर्यो नि यार।
कस्तो हो त ठ्याक्कै भन्नु हो। 13 जुन अहिले फेरि अहिले एक वर्ष पुऱ्याउनु पर्छ तपाईँले।
यहाँ सुन्नु, 13 दिन चाहिँ जुठो छ, नुन पनि खान हुँदैन।
हो,
तपाईँको घरमा कोही बित्दाखेरि तपाईँ नुन कति दिन खानुहुन्न?
तपाईँले अस्तिको अन्तर्वार्ता 13 दिन बेगर चाहिँ नि नभइकन आत्मा बोल्दैन आउँदैन भन्नुभएको थियो, तर आयो अहिले आएर तपाईँले फेरि एक वर्षमा चाहिँ कुर्नुपर्छ भन्नुभयो।
13, यहाँ सुन्नु, बोल्दै बोल्दैन 13 दिन बेगर। यहाँ सुन्नु, एक वर्ष जुठोभरि त कुर्दैन। तपाईँ मान्छे मरिसकेपछि कति दिन चाहिँ जुठो बार्नुहुन्छ तपाईँ? ल भन्नुहोस् त्यसो भए। जुठोभरि आत्मा आउँदैन, ल आउँदैन।
आउँदैन झुटो हो कुरा, त्यसो भन्नुहोस् न त्यसो
त्यो पुनम जन्म हुनैपर्छ। मैले एकै वर्ष भनेको थियो, त्यसमा पनि, त्यसमा चाहिँ कस्तो भने लामा जातिको, तामाङ जातिको 21 दिनदेखिबाट पनि गर्छन् क्या, गर्ने कुरालाई चाहिँ गर्छन्।
हो।
अब माझी जाति, यहाँ सुन्नुहोस्, जाति अनुसार हुन्छ, तर यो 13 दिनभित्र चाहिँ आत्मा कसैको नि आउँदैन।
भनेपछि जाति अनुसार भाषा अनुसार फरक फरक।
माझी जातिको चाहिँ अब कोहीको दसैँ पछाडि बितेको छ भनेदेखि चाहिँ होइन, अनि तपाईँको तिहारमा चाहिँ तिहारको भोलिपल्ट टिकाको दिने बेलुका पित्रा निकाल्ने बेलामा चाहिँ उनीहरूको चाहिँ होइन लगभग त्यो ग्यापमा भयो भने चाहिँ उनीहरूले दसैँ तिहारकै बिचमा चलाउँछ नि। त्यो माझी जातिको चाहिँ लगभग 45 दिनको हाराहारीमा तिहार हुन्छ नि त, 30 35 एक महिना हाराहारीमा हुन्छ। त्यति बेला चाहिँ उनीहरूको चाहिँ निकाल्छन् माझी जातिको भने।
तर यहाँ त 2 दिनमै बित्न पाएको छैन, यहाँ चाहिँ नि
तामाङ जातिको त्यो सबै झुट हो क्या। म पनि झाँक्री हो, मलाई पनि झुट हो, यो ढुङ्गी हो भन्लान्, मलाई केही फरक पर्दैन। म त च्यालेन्ज गरेर भन्छु होइन, आत्मा बोलाउँदाखेरि चाहिँ जुठो नसकिकन, सत्कर्म पूर्णम जन्म नभइकन चाहिँ आत्मा आउँदैन।
पक्का हो, टोक्का दिनुहोस्।
पक्का ठोक्काको साथ भनिदिन्छु। ल 7 दिन मरेको 7 दिनको दिन आत्मा निकाल्ने झाँक्री लिएर आउनुहोस्, उहाँसँग म च्यालेन्ज गर्छु। म पनि भर्खरको कलकलाउँदो उमेरको झाँक्री हो, मैले 7 वर्षदेखिबाट उमेरमा झाँक्री गरेर हिँडेको, म अहिले 27 वर्ष भएँ र नेपाल अधिराज्यभरिको झाँक्री आउन्, 7 दिनको दिनमा आत्मा बोल्छ भनेर भन्यो भनेदेखि च्यालेन्ज गर्छु म पनि।
होइन, सचिनको आत्मा बोलाउने ती चाहिँ नि झाँक्री भनाउँदालाई के छ त तपाईँको सन्देश के भन्नुहुन्छ ठ्याक्क भन्नुहोस्।
ए त्यो अब के भन्नु यार, मलाई यो सचिन बाबुको बारेमा मलाई बोल्नै मन लाग्दैन क्या। यो झाँक्री माताले बोलेको शब्दमा बोल्न मलाई अलिकति मन चित्त नबुझेको कि।
होइन, झाँक्री माताहरू नै यति बेला त बदनाम भयो नि त यहाँनिर, तपाईँलाई लाज लाग्दैन त?
त्यही भन्दैछु त, नेपाल झाँक्री सङ्घले कारबाही गर्नुपर्छ। यस्तो यो यथार्थ नभएको झाँक्री हो कि होइन पत्ता लगाएर चाहिँ तपाईँको चाहिँ कारबाही गर्नु पर्यो नि त। 7 दिनमा त्यो तपाईँको चाहिँ आत्मा बोल्छ त यार।
होइन, यहाँ त सटरै पछि झाँक्रीहरू छन् यहाँ बाबाहरू।
त्यो त बसेको छ नि, तन्त्र मन्त्र भएर बसेको छ किन? त्यो तपाईँले चाहिँ अब सटर पछि तपाईँ क्यामेरा लिएर रोटा मलाई अहिले यहाँ एउटा कोठा थुनेर चाहिँ अब तपाईँले इन्टरभ्यू लिइराख्नु भएको छ, तपाईँसँग नि क्यामेरा
होइन, मैले स्टुडियोमा बोलाएको छु, हेर्नुहोस् तपाईँलाई स्टुडियोमा बोलाएको छु। मेरो चाहिँ नि कुनै पनि मेरो चाहिँ मेरो योग्यताको प्रश्न नगर्नुहोस्, सूचना विभागमा जानुहोस्, नेपाल सरकारबाट बकाइदा हामीले
हो त्यस्तै झाँक्री नि हुन्छ नि सटरै पछि, सटरै पछि त्यस्ता।
हो।
अब कोहीलाई त नेपाल झाँक्री सङ्घको दिनमा तपाईँको चाहिँ पचासौँजनाले ढ्याङ्ग्रो ठोकिरहेको हुन्छ नेपाल झाँक्री सङ्घमा। हेर्नुहोस् त्यहाँनिर चाहिँ अब तिनीहरूलाई दिएको प्रमाणपत्र भएपछि उनीहरूले गरी खान पाए त, लाइसेन्स भएपछि गाडी चलाइरहनु पाएन हो, त्यस्तो नि हुन्छ नि त। सटरै पछि झाँक्री
होइन, गरी खानु पायो भन्नुभयो कि ठगी खानु पायो भन्नुभयो तपाईँले?
गरी खान पायो यार, दिएको पैसा खाने, दिएको तपाईँको इच्छाले दिएको चिज पाउने हो।
तर ठगी खाँदैछन् धेरै, ठगी धन्दा हो भन्ने आरोप लागेको छ तपाईँहरूमाथि, झाँक्रीहरूमाथि, बाबाहरूमाथि।
अब यस झाँक्री गुरु हो यस्तै भ्रामक, यहाँ सुन्नुहोस् न,
बाबा भन्या, गुरु भन्या, बाबा भन्या त आज चाहिँ सारा संसारले मान्ने चाहिँ जुन शब्द छ नि, एउटा आत्मीय आदरणीय शब्द हो गुरु भन्ने। साँच्चीकै गुरु मान्नु भनेको गुरु त्यो चान्चुने कुरो होइन, आफैमा अर्थपूर्ण हो। तर गुरु झाँक्री माताहरू यति बेला दिन प्रतिदिन चाहिँ यहाँनिर ठगी खाने कमाइ खाने भन्दै बदनाम हुँदै गए।
यस्तै झाँक्री गुरुहरूले गरेर अब यो नचाहिने नचाहिने कुरा, सामाजिक सञ्जालमा नपच्ने कुरा, समाजमा नपच्ने कुरालाई अगाडि बढाइदिएको कारणले गर्दा खिचेर हालिदिनु भयो। तपाईँकोमा मैले बोलेको शब्द खिचेर हाल्नुभयो, तपाईँकोमा भ्युज आउँछ, तपाईँकोमा पैसा आउला नआउला तपाईँको ठाउँमा छ, तर उहाँ बदनाम हुँदा हुँदै उहाँ सँगसँगै नेपाल अधिराज्यभरिकै झाँक्री माताको बदनाम भयो।
हो, अनि तपाईँलाई लाज लाग्यो त्यसो भने?
लाज हुँदैन अब झाँक्री भनेर भने ह 7 दिन सचिनको आत्मा बोलाएको जस्तै गरी बोलाइदिनु न गुरु भन्छन् यार बाटा बाटा, अनि कहाँ बोल्छ अब आत्मा?
तपाईँलाई पनि हैरान लागिसक्यो त्यसो भने।
सोध्दैन नि त। अब तपाईँहरू नि गुरु हुनुहुन्छ, अब टिकटक लाइभ बस्नुपर्छ, मेरो आत्मा फलान 35 दिन भयो मेरो बाबु मरेको भन्छ, कोही कोही मेरो बुढो मरेको भन्छ, कोही मेरो बाबु मरेको भन्छन्, आत्मा बोलाइदिनु पर्यो, सचिनको त बोल्छ भन्छन्। त्यो किन बोलेको भने हेराएर बोलेको हो नि त, झाँक्री मातालाई इन्सर्ट गरेको हो नि त, यिनीहरू त ठग हुन्, यिनीहरू कामै नलाग्ने हुन् भनेर भनेको हो नि। सत्य चाहिँ के हो खुट्याएर जानु पर्यो नि।
के हो त सत्य? तपाईँले आज प्रश्न बनाइदिनुहोस्। तपाईँ जनताको अदालतमा हुनुहुन्छ, सारा नेपाली जनताले हेरिरहनु भएको छ यति बेला, 3 करोड नेपाली जनताले देश विदेशबाट हेरिराख्नु भएको छ।
सत्य प्रष्ट
तपाईँलाई सत्य कुरा के हो तपाईँले स्पष्ट?
सत्य कुरा के हो भनेदेखि आत्मा बोलाउँदाखेरि एक वर्ष बितिसकेपछि मरेको जन्म पूर्ण जन्म नभइकन, कर्म नसिद्धिकन त्यो जुन जुठोमा गर्ने कर्महरू सिद्ध्याउनु पर्यो, त्यो चाहिँ कस्तो हुन्छ भने मेरो छेत्री बाहुनको हिसाबले भन्दैछु है मैले, तामाङ जातिको छुट्टै हुन्छ, मगरको छुट्टै हुन्छ, आफ्नो रीतिरिवाज अनुसारले तपाईँको चाहिँ यो तपाईँको जुठोमा नगरिकन अब तपाईँको जुठो सकिसकेपछि कोहीले 7 वर्षपछि बोलाउँछन्, कोहीले 10 वर्षपछि बोलाउँछन्, कोहीले एकै वर्ष जुठो सकिनासाथ सुरु गर्छन्।
हो।
त्यसलाई चाहिँ घरमा बसेर ढोल ढ्याङ्ग्रो समातेर, अब म त छेत्रीको छोरो, ढोल ढ्याङ्ग्रो समात्ने कुरो हुँदैन। हाम्रो त घरमा थाल ठटाउँछन्,
तपाईँ चाहिँ के ठटाउनुहुन्छ त?
म थालै ठटाउँछु।
थाल ठटाउनुहुन्छ,
म यहाँ आश्रममा मैले थालै ठटाउने हो, म थाल ठटाउँछु होइन। मेरो घरमा मैले थाल ठटाएर पूजा पितृ बोलाइन्छ।
तर तपाईँ थाल ठटाउनुहुन्छ मैले माने ठिक छ गुरुहरूले, तर यहाँका अहिले चाहिँ भुइँ फुटुवा चेउसरी भुइँ फुटुवा गुरुहरूले माल ठटाउँछ भन्छ नि त, माल पुरै ड्यामका ड्याम।
अब त्यो दिनेलाई थाहा होला है, हामीले लिएको छैनौँ। अब तैँले 1 लाख ठगिस्, 2 लाख ठगिस्, 3 लाख ठगिस् भनेर भनेर भन्ने झाँक्री अहिलेसम्म प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा अहिलेसम्म आएको छ तपाईँहरूको अगाडि। अब तिनले ठगे रुँदै आउँछन् नि भन्न त, यति ठगे उति ठगे भन्छन् नि। हामी कसले ठग्यो किन ठग्यो भनेर हामी प्रश्न गर्दैनौँ, हामीले दिने सेवा हामी दिन्छौँ। हेर्नुहोस्, तर आत्मा बोलाउने भनेको चाहिँ तपाईँको 12 महिना कटेपछि 1 वर्ष टक्क कटेपछि बोलाइन्छ। आत्मा बोलाउँदा आफ्नै घरमा आफ्नै गृहमा बसेर, एउटा बसेर भन, भाइ बिन्द्रालो दाजुभाइ सबैजना बसेर टक्क बसेर एक दिनमा आत्मा बोलाएर आउँदैन नि। कहाँ एक दिनमा आउँछ यार, 3 महिना लाग्छ मान्छेलाई। 3 महिना 6 महिना पनि ढ्याङ्ग्रो ठोक्दाखेरि हामीले तपाईँको चाहिँ नि पितृ उतार्नलाई समय लागेको छ 3 महिना 6 महिनासम्म।
होइन, तपाईँले आत्मा बोलाउनु भएको छ अहिलेसम्म?
आत्मा किन नबोलाउनु? प्रत्यक्ष मैले बोलाएको आत्मा बोलाएर कुल चढेको भाइ यहीँ छ,
तपाईँको शिष्यहरू यहीँ हुनुहुन्छ
मेरो चेला हो। हेर्नुहोस्, मैले उहाँहरूसँग होइन 5 जना कि 6 जना बाबु, 6 जनाको आत्मा बोलाएर अहिले यो कुलको धामी मेरो भतिजो, यो मेरै गाउँको, म आफैले हलिहालेर।
होइन? साथ साथ देख्नुहुन्छ तपाईँहरू त्यसो भने?
हजुर,
साथ साथ देख्नुहुन्छ, पत्ता लगाउनुहुन्छ, के भएको कसो भएको सबै भन्नुहुन्छ?
तपाईँको घरमा पितृ बोलाइसकेपछि मैले भन्ने होइन क्या, तपाईँको आङमा आएर त्यही पितृले भन्ने हो क्या। यथार्थ चाहिँ त्यो हो कि। यथार्थ के हो भन्दा झाँक्रीले बोलाउने होइन, मेरो आङमा बोलाएर तपाईँको पितृ कुनै पनि हालतमा आउँदै आउँदैन,
होइन, त्यसो भने सचिनको बोलेको आत्मा यथार्थ हो, सत्य हो, त्यहाँनिर सत्य छ छैन?
छैन छैन।
केही पनि छैन, भुत्लो भाङ केही मिल्दैन।
अब के भन्नु यार, मलाई ठग्यो, मलाई बाउले पैसा दिएन, मलाई खाना दिएन, आमाले कुटी, के भन्यो त्यो? यो झाँक्रीले बोल्ने शब्दै होइन, अब के भन्नु यार।
होइन, आऊ गर्नु भएको छ त्यहाँ।
आउँ गर्नु भएको छ, त्यो गरेको देख्दा मैले त्यो भिडियो दिनको एकचोटि हेर्छु। मलाई त्यो, म पनि झाँक्री हो, मेरो विषयमा नि यसै गरी भिडियो हेर्दै गर्दाखेरि बोल्ला नि त्यो फरक ठाउँमा छ। यथार्थ हो, सत्य हो भनेदेखि हो भनिदिनुहोस्, होइन भने होइन भनिदिनुहोस्।
होइन, तर झाँक्रीले त बान हान्छन् भन्छन् यहाँ, होइन? दुनियाँमा तपाईँ सक्नुहुन्छ बान हान्नुहुन्छ तपाईँ?
हान्छन् जान्ने जान। अब यो झाँक्रीले उल्टो विधि नि खेल्छ, सुल्टो विधि नि खेल्छ, नत्र झाँक्री हुँदैन।
हो,
लाउन पनि जान्न पर्यो, फुकाउन पनि जान्न पर्यो।
फुकाउनु जान्नु।
त्यस भएपछि यहाँ त तपाईँले अहिले तपाईँ बोक्स हो पनि भन्नु र सोध्न सक्नु होला, होइन होइन, त्यस्तो पनि शब्द आउँछ। झाँक्री भनिसकेपछि लाउन पनि जान्न पर्छ, फुकाउन नि आउनुपर्छ।
तपाईँ लाउनु पनि हुन्छ, फुकाउनु पनि हुन्छ।
नआएको भए म झाँक्री भएर बस्थेँ त हजुर। मलाई यी यस्तो ज्यान छ यार, कोदाली खन्न गएँ भने नि 1000 रुपियाँ दिन्छन् नि, मलाई झाँक्री नै गर्नुपर्छ म छ त।
हो,
नआइकन सत्यतै नभइकन तपाईँलाई चाहिँ मैले चाहिँ अब कहाँ थाल लिएर जोखाना हेर्न बस्छु त म? केही शक्ति, दैविक शक्ति छ मसँग।
होइन, इन्द्रजाल पढ्नु भयो कि बा? इन्द्रजाल पढेर पनि चाहिँ झाँक्री बस्नु, महाजाल पढ्यो भन्छन् झाँक्री।
मैले इन्द्रजाल होइन, मैले इन्द्रजाल पढेँ होइन। मेरो बाउ, जिजु बाजे, हजुरबाउ, कुप्रा हजुरबाउ, म 5औं पुस्तामा पनि म झाँक्री हो, नभए त्यहाँ जानुहोस् सोध्नुहोस्, सिन्धुपाल्चोकमा गएर सोध्नुहोस्, मेरो 5औं पुस्तामा झाँक्री म पनि हो। हाम्रो चाहिँ बाउबाजेदेखिबाट नै झाँक्री भएर आएको।
होइन, कस्तो कस्तो शक्ति हुन्छ तपाईँहरूसँग? ल ठ्याक्कै भन्नुहोस् त्यसो भने। ऊ बेला बजार पार्छ भन्थे बाबुबाजेले झाँक्रीले, सच्चा झाँक्रीले बान हान्छ भन्थे, ऊ बेला पानी पार्छ भन्थे।
अब यस्तो, अब
तपाईँहरूको के के शक्ति छ, कसरी चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ?
यो पानी नै पार्ने, रोक्न लागेको आएको पानी नै रोकिदिने झाँक्री चाहिँ अहिलेसम्म नेपालमा जन्मेकै छैन, होइन है।
हो हो
नत्र भनेदेखि एक ठाउँ त पानी नपरेको ठाउँमा त त्यही झाँक्री लिएर ठ्याक्क राख्नु पऱ्यो, होइन। तपाईँलाई लामा गुरुहरूले चाहिँ असिना रोक्छन्, यो यथार्थ हो कि?
हो,
लामा गुरुहरूले गरेको विद्येबाट असिना पर्न लागेको असिना रोक्छन्, त्यो सत्यता हो कि? पानी नपरेको ठाउँमा चाहिँ तपाईँको चाहिँ नि पूजाआजा गरेपछि पानी पर्छ, त्यो पनि सत्यता हो, कति ठाउँमा त्यस्तो परेको छ। तर हामीले गर्ने विधि चाहिँ के भन्दा म खुदले के गर्छु भने मैले कुल बोलाउँछु है। तपाईँलाई अब 2-4 दिन पछाडि म सामाजिक सञ्जालमा देखाउँला भने खली उतार्न सुरु गरेको छ है। अब यसको 28-29 तिर अन्तिमसम्ममा म खली हालेको भिडियो देखाउँछु, अनि यो झाँक्री हो कि होइन रहेछ भन्ने कुरो आगोको भुङ्ग्रामा गएर नाचेपछि देख्नुहुन्छ।
होइन, आजसम्म कस्ता कस्ता बिरामीहरूलाई ठिक पार्नुभयो तपाईँले? ठ्याक्कै भन्नुहोस्।
बिरामी त धताउने मताउने बौलाउने होइन
होइन, अस्पतालले ठिक नगरेका क्यान्सरका बिरामीहरू ठिक पारे भन्ने चाहिँ भिडियोहरू देख्छौँ नि हामी तपाईँको केन्द्रको, तपाईँको।
क्या। अब यस्तो यहाँ सुन्नु, तपाईँले देख्नु भएको छ त, खुदै त्यो आश्रममा जाँदा देख्नु भएको छ त, कान नसुन्नेले सुन्ने गराएको छ, तपाईँले खुद देखाएको छैन।
हो,
यहाँभन्दा अगाडि पनि तपाईँ आश्रममा जाँदाखेरि कान नसुन्नेलाई सुन्ने गराएको छौँ। अब क्यान्सरको एउटा आस्था विश्वास भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने मनदेखिबाट नै तपाईँप्रतिको माया छ भने त्यो कहिले पनि मर्दैन क्या। तपाईँ मलाई सम्झेर आउनुभएको छ नि, त्यो भटा गएपछि मेरो रोग भन्नु विषो हुन्छ भनेर आउनु, तपाईँको रोग भनेकै मनोबल हो क्या। मनमा भएको यो नराम्रो नेगेटिभ ऊर्जा चाहिँ त्यहाँ गएपछि शान्त हुनुहुन्छ भने चाहिँ आनन्द लाग्छ,
तपाईँलाई पनि आनन्द हुन्छ त्यसको।
आनन्द लाग्छ, लाग्ने गरेर आउनु पर्यो। यो ठग हो, यो चाहिँ कामै नै झाँक्री होइन भन्ने हिसाबले आयो भने त्यसलाई म झाँक्री जस्तै लाग्दैन। देवदेवता चढेर आएको मान्छे चाहिँ ओहो यहाँ सत्यता छ है भनेर आएको मान्छेले त्यसको मेरो शिरमा हेर्न सक्दैन।
भनेपछि अहिले जसरी चाहिँ नि विभिन्न टिका टिप्पणीहरू बजारमा सचिनलाई लिएर बिचरा हुँदाखेरि बाँच्दाखेरि राम्रोसँग बाँच्न मर्दा पनि उहाँको चाहिँ आत्मा बोलाउने भड्काउने दुनियाँ कुराहरू गरेर यहाँ चाहिँ बदनाम गराइएको छ। यस्तो विषय कहीँ पनि कसैको पनि नहोस्। यो आत्मा भड्किन्छ भन्ने कुरा तपाईँले स्पष्ट बनाइदिनुहोस्। आज भड्किन्छ आत्मा, कस्तो आत्मा भड्किन्छ?
यो आत्मा लडेर मरेको मान्छे, डुबेका मान्छे, गाडीले हानेका मान्छे, सहस्र बन्धनमा भनेको, सहस्र बन्धनको भनेको ओछ्यानमा परेको मान्छे होइन। कोहीलाई चाहिँ अब तपाईँको चाहिँ अब लामाहरू गुरुहरूबाट अब झाँक्री अरू अरू बाहुन जातिमा चाहिँ के हुन्छ भने बाहुन जाति क्षेत्री हाम्रो जातिमा चाहिँ सहस्र बन्धनमा परेको, अनि त्यस पछाडि चाहिँ बन्धनमा पर्दै गर्दा सुनपङ्खीले चौपाए दोपाए चौपाएले छोएको छ भने नि हाम्रो चाहिँ पिसात हुन्छ। हाम्रो पितृमा आएर बोल्छन्, बोलाउँदाखेरि त्यो एक दिनमा एक घन्टामा एकछिन ढ्याउँ ठोकेर आउँदैनन्, पहिला 15 दिनै लाग्छ, मिनिमम 15 दिन चाहिँ लाग्छ पितृ बोलाउनु, मिनिमम क्या। अब म्याक्सिमम चाहिँ शान्त सकिन्छ।
अनि त्यो भड्केको आत्मालाई शान्त बनाउनको लागि के गर्नुपर्छ?
शान्त बोलाउनलाई त्यसै गरी अब देवदेवता राख्ने, बोलाउने, तपाईँको भाइ बिन्द्रालो सबैजना बस्ने, दाजुभाइ बस्ने, चोखो मुखले गर्ने, त्यहाँ सुरु गरेपछि खोला नाला काटेर नजाने, घरमै बस्ने, एकजना झाँक्री गुरु घरमै नछोड्ने, नराम्रो कुरा हुन नदिने, बेलुका बस्ने, जाडो मौसमको बेलामा हुन्छ यो, गर्मी मौसममा पितृ उतार्न मिल्दैन, जाडोमा तालु फुट, गर्मीमा चाहिँ तालु फुट्न सक्छ, एकदम प्रेसर हाई गराउँछ त्यसले। त्यो नराम्रो चिजहरूलाई चाहिँ गरेर बिस्तारै बिस्तारै धुँदै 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 त्यसरी उत्रिन्छ पितृ। एकछिन झाँक्रीले तपाईँको चाहिँ तपाईँकोमा मैले ढ्याउरो ठोक्दै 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 गरेर चाहिँ त्यसरी वात्तै पितृ आएर बोल्न चाहिँ यथार्थ होइन।
यो भ्रममा नपर्नु कोही पनि।
यो भ्रममा नपरौँ, आत्मा बोलाउँछन् त्यो सत्यता छ, सत्यता हो, तर यो सत्कर्म नपुगिकन, यो पुनर्जन्म नभइकन होइन, यो क्षेत्री बाहुन समुदायमा चाहिँ निकाल्दैन।
पक्कै पनि अन्तिममा छौँ। अन्तिममा तपाईँको दाइ आदरणीय धर्मगुरु प्रकाश भुजेलको के छ त खबर? ठ्याक्कै भन्नुहुन्छ तपाईँले।
गुरुको स्वास्थ्य अवस्था अहिले थोरै समस्या आएको भन्ने छ, केही सुधार भइरहेको छ भन्ने कुरो छ आजको प्राप्त।
होइन, उहाँ कहिले निस्किनुहुन्छ बाहिर, कहिले आउनुहुन्छ?
अब यो उहाँ निक्लिने कुरा अब कानुनी प्रोसेस हुँदैछ, अब केही समयमा हुन्छ।
तपाईँले किन अहिलेसम्म के हेरेर बस्नु भएको छ? किन निकाल्नु सक्नु भएन उहाँहरूलाई? उहाँले चाहिँ पीडितलाई पनि हेर्नु भएको छ, सबै गर्नु भएको छ।
यस्तो तपाईँले भनेको कुरा अलिक फरक छ। म झाँक्री हो, फुकेर प्रकाश भुजेल गुरु निक्लिने होइन, कानुनी प्रोसेस हुँदैछ। कानुनी प्रोसेसमा हुँदै गर्दा तपाईँको चाहिँ अब यो कानुनभन्दा माथि कोही पनि छैन, कागज बोल्ने हो, त्यो कागज बोल्दैछ।
अनि उहाँले गल्ती स्वीकार गरिसक्नुभयो। अरू त्यस्ता चाहिँ नि घटनामा परेकाहरू 7 दिन 35 दिन कटेपछि निक्लिन्छन्, उहाँलाई चाहिँ थुनिहाल्नु पर्यो, लगेर पूर्वपक्ष नै हालिदिनु पर्ने दुनियाँ कुरा के हो त?
अब यस्तो अब हामीलाई शत्रु लाग्यो भन्दा नि दैव लाग्यो।
शत्रु लाग्यो हो तपाईँहरूमाथि? दैव लाग्यो।
अब यो अर्कालाई शत्रु लाग्यो, फलानाले यस्तो गर्यो, तिलानाले यस्तो गर्यो, हामीलाई दैव लागेको। कर्ममा छैटौँ दिनमा प्रकाश गुरुलाई भावीले लेखेको लेखन त हो यो, होइन? कतिले भन्छन् झाँक्री भन्छ, उसकै भविष्य थाहा छैन भन्छ। साइन्टिस्ट किन मर्न पर्थ्यो त्यसो भए? डक्टर किन मर्न पर्थ्यो? आफैले उपचार गरे हुन्थ्यो त, मर्छ नि त डक्टर। आफ्नो भाग्य आफूले हेर्न मिल्दैन।
कसैले पनि मिल्दैन क्या, म मेरै भाग्य हेर्न मैले मिल्दैन, म अरूकोमा जानुपर्छ भनेदेखि र केही हुन लाग्यो है भन्ने कुरा चाहिँ दिन्छ फेरि भगवान्, सङ्केत दिन्छ, यस्तो हुँदैछ भनेपछि पैसा दिँदा दिँदै अब आफूले गऱ्यो भने चाहिँ केही अप्ठ्यारो परिस्थिति, अब त्यसलाई चाहिँ अलिकति सपनामा दिएका कुराहरूलाई यथार्थ ओहो के हुन लाग्छन्, आफू अलिकति सचेत भइदियो भनेदेखि चाहिँ कि त्यस्तो समस्या आउँदैन।
सङ्केत दिन्छ, सङ्केत दिँदा दिँदै पनि हेलचेक्राइ गर्यो, केयरलेस गर्यो भने। हस्, जय शम्भु, जय भोलेनाथ। धेरै।